सो तपाईँहरूलाई थाहा नै छ, केही वर्ष अगाडि डोना थापाले एन्फाको अगेन्स्टमा चाहिँ आवाज उठाउनु भएको थियो, बट त्यति बेला चाहिँ उहाँलाई कसैले पनि सपोर्ट गरेको थिएन। एन्ड अहिले विक्रम लामा र केही खेलाडीहरूले पनि एन्फाको अगेन्स्टमा चाहिँ आवाज उठाइराख्नु भएको छ। धेरैजनाले भनिराख्नु भएको थियो कि डोना थापाले चाहिँ किन सपोर्ट गरिराख्नु भएको छैन भनेर। सो त्यसैमा रियाक्ट गर्दै डोना थापाले यो भन्नुभएको छ।
100% यिनीहरू अहिले केही स्वार्थ छ। स्वार्थ के को छ भने उनीहरू अब त्यहाँ राज गर्न पाएन, उनीहरूले भने जस्तो भएन, त्यसकारण चाहिँ उनीहरू अब छुट्टिएर अनि त्यहाँ आतङ्क मचाइरहेछ, होइन त? अब त्यही कुरा त मैले 3-4 वर्ष अगाडि, 5 वर्ष अगाडिदेखि नै उठाइरहेको छु, कतिवटा पोडकास्टमा भनिरहेको छु, यस्तो हुन्छ, उस्तो हुन्छ, यस्तो हुन्छ। त्यति बेला कोहीले मलाई आएर अँ हो, ए डोनाले भनेको सही हो भन्यो त? तर त्यति बेला के भयो त? यो भड्कायो, यो आतङ्क मचायो यसले, होइन, यसले भाँड्ने काम गरिरहेछ भन्ने मात्रै आयो क्या। तर त्यही कुराहरू अहिले एन्फा यस्तो उस्तो, यो गरेन त्यो गरेन भन्दै फेरि त्यही खेलाडीहरू, त्यही मान्छेहरू त्यहाँ गइरहेछ क्या। कुनै समय मलाई चाहिँ हावा हावा बोल्यो, हाउडे बोल्यो भन्ने मान्छेहरू अहिले त्यही देख्दा मलाई हाँस उठिरहेछ, होइन? हाँस उठ्दैन त भने मैले यिनीहरूलाई कसरी साथ दिने? साथ पनि किन दिनु? यिनीहरू चाहिँ त्यति बेला चाहिँ खेलिरहेको थियो, होइन? यिनीहरू टिममा पनि परिरहेको थियो, खेलि पनि रहेको थियो, तर यिनीहरूको राम्रो रिटायरमेन्ट पनि राम्रो भएन। रिटायर भएपछि त्यहाँ कसले गर्ने भने क्या? खेल्नसम्म पनि होइन, 90 मिनट ग्राउन्डमा चाहिँ हाई हाई हो क्या, त्यसपछि सबैजना बाई बाई हो खेल सकिसकेपछि भनेपछि त रिटायर भएपछि झन् यहाँ कसले गर्ने हो? अब त्यो गनेन। अब नगनिसकेपछि फेरि त्यहाँ भित्र एउटा पद पनि पाएन यिनीहरूले, मेन कुरा। अनि अर्को कुरा भनेको अब त्यो समयमा चाहिँ म गलत मैले उठाउँदा, अहिले यिनीहरूले चाहिँ उठाउँदा यिनीहरू सही चाहिँ कसरी भयो? र मैले भनिहालेँ नि त, यिनीहरू खेल्दै थियो, खेल्दासम्म चाहिँ यिनीहरूले रिलेसन बिगार्नु भएन, राम्रो सम्बन्धै राखिरहेको थियो। तर अब खेल छोड्दै गएपछि त यिनीहरूलाई नि त अब गर्न छोड्यो नि त, होइन? यिनीहरूलाई नि अब चाहिँ यिनीहरूलाई के लोभ छ भने अब भइरहेको त्यहाँको मेम्बरहरूलाई चाहिँ आउट गर्ने, यिनीहरू चाहिँ फेरि राज गर्ने खालको क्या यिनीहरू, त्यो खालको यिनीहरूको मनस्थिति हो। यो कुनै किसिमको खेलाडीलाई राम्रो गर्छु, नेपाली खेलकुदलाई धेरै राम्रो गर्छु, होइन, यो विकास गर्छु भन्ने मैले कुनै पनि त्यो देखाएको छैन। त्यही भएर मेरो यिनीहरूलाई समर्थन छैन खासमा चाहिँ। मेरो माग भनेको यहाँ यिनीहरू यो जति हडतालमा पनि गइरहेछ या त एन्फाको जो जति थियो सबै यो पुरै रोगलाई नै यसरी चटक्कै क्लिन, पुरै क्लिन, पुरै क्लिनै गर्नुपर्छ। त्यसपछि यहाँ नयाँ मान्छेहरू जसले चाहिँ खेलाडीको मर्म बुझ्छ, फुटबललाई बुझेको छ, माया गरेको छ, त्यो मान्छेहरू मात्रै आउनु पर्यो है। मेन चाहिँ खेलाडीलाई चाहिँ सुरुमा चाहिँ अलिअलि पैसा राम्रो हुनु पर्यो क्या, अनि पो आमा बाउलाई खुसी राख्न सक्छ, अनि पो आफ्नो केयर गर्न सक्छ, अलिअलि भए पनि मिठो नमिठो केही किनेर खान सक्छ, अलिअलि कन्फिडेन्स आउँछ, एउटा राम्रो लाउन सक्छ, राम्रो जुत्ता एउटा किनेर लाउन सक्छ खेल्नको लागि। खेलाडीलाई पैसै छैन त कसरी खेल्छ ऊ मरेर? फेरि त्यही ठाउँमा विदेशी प्लेयरहरूलाई यति यति पैसा दिएर राखिरहेको छ। त्यति पैसा त हाम्रो नेपाली खेलाडीहरूलाई देऊ न, टाउको टेकेर, खुट्टा भाँचेर, हात भाँचेर भए पनि प्लास्टर गरेर खेलिदिन्छ, रगतै रगत भएर पनि। देऊ न त्यो पैसा, विदेशी खेलाडीलाई दिने पैसाहरू त नेपाली खेलाडीलाई इन्भेस्ट गर न, त्यो चाहिँ गर्दैन। तर साला रक्सी खुवाउनलाई, घुमाउनलाई, यो त्यो के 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 बाजी गर्नलाई चाहिँ फेरि पैसा इनफ हुन्छ यिनीहरूसँग।